नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो तपाईँले 18 नम्बर वडाको गेट देखिरहनु भएको छ, यसको ठ्याक्कै अपोजिटमा यहाँलाई फेरि देखाउँदैछु। आज पनि कोका खानेपानी महाअभियान चलिरहेको छ। यो क्रममा सहयोगी दाताहरू यहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई लागेको छ। यहाँनिर मैले देखिरहेको छु बेल्चा, यति धेरै बेल्चा खानेकुराहरू पनि आएका छन् दर्शक महानुभाव।
7GR तथा स्वर्गीय पदम कुमारी राई र स्वर्गीय कप्तान दिल किशोर राई BEM हस 1R12GR अनि भाइ बुहारी स्वर्गीय सुमी राई अनि भान्जा स्वर्गीय सत्यम राईको स्मृति हाल बेलायती निवासी छोरी बुहारी शारदा तथा तुलसा राई अनि ज्वाइँ छोरा कप्तान विजयश्वर राई क्युजिई क्विन्स गोर्खा इन्जिनियर भनेको उहाँ पनि इन्जिनियरको पछि उहाँ आएर नेपालमा काम लाग्नेछ। का साथै स्वर्गीय आइश्वरमान राईका सम्पूर्ण परिवारको तर्फबाट धरान नगर प्रमुखको सक्रियता अगुवाईमा सञ्चालित कोका खोला खानेपानी परियोजनाको निम्ति 2,05,000 आर्थिक सहयोग प्रदान गरेको छ। यसमा म के भन्छु, स्वर्गवासीहरूलाई उहाँहरूको वैकुण्ठमा बसुन्, उहाँहरूको सन्तानलाई नसरापोस्, एकदम राम्रो होस्, परिवार सुख समय बितोस्, पैसा कमाओस्, घर राम्रो बनाओस्। त्यो कोका खोलाको पानी ल्याएर अलिकति सानो स्विमिङ पुल बनाएर नानीहरूलाई छुप्लुङ छुप्लुङ खेलाउँदै, ए फल्लीको आमा एउटा कुखुराको फिला लेले यहाँ अलिकति यो ठर्रासँग त बचेन पो, मम्मीले पनि बनाएर ल्याएँ भन्दा हुन्छ नि भनेर लिएर आउने स्विमिङ पुलहरू बनोस् भन्दै 2,05,000को र उहाँ स्वर्गवासीहरूलाई म शिर झुकिदिनेछु। यति भन्दै उहाँहरूको झुकिदिनेछु र उहाँहरूको यो रसिद लिनलाई यहाँ उभिदिनु होला। धन्यवाद। अब किशन श्रेष्ठ, किशन श्रेष्ठ, हामी चाहिँ किशन श्रेष्ठ हाम्रै स्वतन्त्र नागरिक समाजबाट धेरै दुःख गर्नुभएको छ। उहाँ हाम्रो मेयर साहब के अरे मेयर हुनुभन्दा अगाडि अगावैदेखि आफ्नो एउटा व्यापार व्यवसाय छोडी छोडी पेट मारी मारी उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार ताली हजुर एकचोटि। र उहाँले चाहिँ धरान 12मा बस्नुहुन्छ, एउटा कुखुराको पेसा गर्नुहुन्छ, काटेर खुवाउने, काटेर बेच्ने, आएको पैसाले चाहिँ आफ्नो श्रीमती र नानीहरूलाई खुवाउँदै कोही बेला नपुग्दाखेरि बुढीको कचकच पनि खाएर खपी खपी हिँड्ने व्यक्ति हाम्रो किशन श्रेष्ठलाई उहाँले 7,125 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँ वाचन आइरहेको छ। यो वाचन चाहिँ पाइप किनेको वाचन हो। हाम्रो Vishnu memorial boarding high school बाट धरान 9 सुनसरी। धन्यवाद। तपाईँहरू के हो भने जन्म दिने बाउ हो, तर कर्म दिने र शिक्षा दिने बाउ तपाईँहरू हो। र तपाईँहरू तर्फबाट र स्कुलका बोर्डिङका सबै सरहरू होला, कर्मचारी होला, सबैलाई मेरो सेवाहरू। उहाँहरूले चाहिँ 60 मिटर 10वटा पाइप 60 मिटर ब्यानर चाहिँ हो। यहाँ चाहिँ भन्नुभएको छ कि जुन दिन म तपाईँको घरमा पुग्ने गरी धारामा पानी आउने वातावरण बनाउन सक्छु, त्यो दिन मात्र म आफू सफल भएको ठान्दछु। हर्क साम्पाङ। सबैलाई जोरदार ताली। मैले पनि त्यही सोचेको छु। हर्क साम्पाङले जो चिताएको छ त्योभन्दा मुनि हामी कार्यकर्ताहरू पनि काम गर्नेहरू पनि यही चिता र यही खोलामा हामी बसिरहेको छौँ। नभए झोली टुप्ली बोकेर यो धरानै नबस्ने अवस्था आइसकेको छ। र खानेपानी परियोजनाको निम्ति र पाइप हस्तान्तरण तथा श्रमदान कार्यक्रम मिति 2080 ज्येष्ठ 12 र 13 गते उहाँहरूले भव्य रूपमा बस, चारवटा बस होइन हजुर, चारवटा बस, साथै विद्यार्थीहरू मसिनो केटाकेटी लानुभयो भने तलै राखौँला र ठुलो अलिकति 14-15 वर्ष कुखुरीका केक्रेके गर्न थाल्नेहरूलाई चाहिँ माथि ल्याएर गरिदिन। र विष्णु मेमोरियल माध्यमिक विद्यालय दिव्य आचार्य लाइन धरान 9 सुनसरीलाई मेरो तर्फबाट पनि सेवा र हाम्रो सबै यहाँ उभिने बाट पनि सेवा र सबै सरहरूलाई सेवा र नमस्ते हजुर भन्दै म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि यो अब हाम्रो खानेपानी चाहिँ 15-20 दिनै जस्तो लाग्ला जस्तो भयो, किनभने भूगोल यो कोका खोलाको भूगोल हिजो गोराले नापेर नसकेको हामीले च्यालेन्ज दिएको हुनाले केही ढिलो भयो भने यसमा हामी क्षमा प्राप्ति चाहन्छौँ, किनभने पानी टेस्ट गर्दै ल्याउनुपर्छ। धेरै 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 चुनौती छ। यस चुनौतीमा तपाईँ सयौँ मान्छे अहिले जङ्गलमा बसिरहेछ, उनीहरूलाई खाजा नास्ता कोही बेला नपुगेर मामा मेरो नामै मामा दत्ते मामा त्यहाँ पुगेन, दत्ते मामा तिर्खा लाग्यो, दत्ते मामा खुट्टामा चोट लाग्यो, दत्ते मामा हस्पिटलाइज गर्नु पर्यो, दत्ते मामा गाडी पुगेन, र कहिले चाहिँ दत्ते मामा म पानी पोर्दैछु भन्छ गरे, दत्ते मामा खोलामा बाढी आयो, त्यो फर्का, यी सबैलाई हामी जुधेर अब खानेपानी धरानमा हामी भित्राउन कोसिस गरिरहेको छौँ। माफ गर्नुहोला, अलिकति ढिलो होला, तर ढिलो भए पनि छोरो भयो भन्ने एउटा उखान छ गाउँघरको, र ढिलो भए पनि हामी त्यो पानी बनाएर छोड्नेछौँ भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हस्त। ए अझै छ? ए ल ल ल ल ल ल ए ल हस्तान्तर। शान्ति राई धरान 11 स्मृति 6500 गर्नुभएको छ, उहाँलाई पनि सेवा र धन्यवाद, धेरै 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 धन्यवाद। मामा हाउस कता जानुभयो मामा हाउस? रे यो गाली खाने दिदीबहिनीहरू चेलीबेटीलाई यो पनि ठमेल मामा हाउस धरान 2। ल धन्यवाद 7000। अब नमस्ते नेपाल सगरमाथा लोक साङ्गीतिक महाअभियान, लो धन्यवाद तपाईँहरू देशमा र कति 10वटा बेल्चा आइत बहादुर तुम्माम्फे हंसा रानी रानी चावा तुम्माम्फे र चामल 100 केजी र पैसा अघि मैले पाएँ, अघि म रसिद काटेर मैले गरिसकेको छु। तपाईँहरूले यो के अरे यसरी गरिदिनु भएकोमा त्यो बेल्चाले त्यो कोका खोलामा हुनेछ। ल बेल्चा चाहिँ हाम्रो मेयर साहबलाई दिने भने एकछिनमा मेयर साहब तपाईँहरूलाई बधाई दिन आउँछ। यो मेरो कार्यक्रम सक्ने साथ उहाँ यहाँ बधाई दिन आउनुहुन्छ, एकछिन धैर्य बसिदिनु होला भन्दै म मेरो दुई शब्द यो अन्त गर्छु। अन्तमा नमस्ते सेवारो फेफुल्ला, अरू अरू सबै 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 हाम्रो नेपालमा जति बसेका थियौँ भाषा भाषीहरूको सबैको नमस्ते आदाङबे सेवारो।
दर्शक महानुभाव, यहाँनिर चाहिँ अहिले कोका खानेपानी अभियानको लागि यति धेरै सहयोग आएको छ। एक गाडी पानी अनि चाउचाउ लगायतको चिजहरू यहाँ आइरहेको छ। दर्शक महानुभाव, यो दृश्य म यहाँलाई देखाइरहेको छु। खानेपानीको लागि अभियानको लागि चाहिँ यसरी सहयोगहरू जुट्ने क्रम जारी छ धरानमा अहिले अझै पनि। र भन्नुपर्छ जुन चाहिँ बाहुनी भिर, झन्डी भिर अनि छाकुला भिर जस्तो अत्यन्त डरलाग्दो भिरहरू कटेर पानी परीक्षण सफल भएको छ। र पानी परीक्षण सफल भएपछि अब त्यस पछाडि यता को काम अब अगाडि बढ्दैछ र यो क्रममा पनि सहयोगहरू यसरी जुटिरहेका छन्। दर्शक महानुभाव, सहयोगी दाताहरूको उपस्थिति बाक्लो छ, यहाँले देखिरहनु भएको छ। विद्यालयहरू पनि चाहिँ अत्यन्त सक्रिय रूपमा आएर चाहिँ उहाँहरू साथ सहयोग गरिरहनु भएको छ, श्रमदानसँगै सहयोग पनि गरिरहनु भएको छ।
मिनकुमारी राई उहाँ पिण्डेश्वरी चोकमा बस्नुहुन्छ। ए सरी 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 मिन पो मनाएको छ, रामकुमारी, सरी राम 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 रामकुमारी, होइन यहाँ माथिल्लो पो पढिहालेछ, अघि मिन भनेको त्यो पो पढेछु, सरी। रामकुमारी राई पिण्डेश्वरी चोक धरान 15, उहाँले पाइप किन्नको लागि सहयोग 1,01,000 गर्नुभएको छ भने त्यो मात्र नभएर कसो कुकुरलाई ए चुप लाग। र उहाँले जो जो भिरमा तारमा चढेर भिर मानवको उपनाम लिएर तारमा ज्यानलाई जोखिम पारेर हिँडेको हुनाले यो हाम्रो पनि रामकुमारी राई पिण्डेश्वरी चोक धरान 15बाट भन्नुहुन्छ, जनताको लागि ज्यान जोखिममा राखेर काम गर्ने व्यक्तिलाई हामीबाट बक्सिस दिनुपर्छ। कारण किनभने उहाँहरू भनेको एउटा एकदमै बहादुर शक्तिमान, जस्तै हाम्रो यहाँ यम्फूले अस्ति यसरी नै बाहिर विदेशबाट मेरो साथी गुरुजीहरूले पठाउनु भएको छ। त्यो जस्तै हाम्रो रामकुमारी राई पिण्डेश्वरी चोक धरान 15बाट चाहिँ म नाम वाचन गर्छु, उहाँहरूलाई पुरस्कार कति कति रहेछ भनेर म तपाईँलाई सम्बोधन गर्न चाहन्छु। सन्तोष लिम्बू चङबङ्ग्याक, सन्तोष चङबङ्ग्याक लिम्बू हो, उहाँलाई 7000 रुपियाँले उहाँलाई पुरस्कृत गर्दै हुनुहुन्छ। यसै गरी सागर राई, उहाँलाई पनि 7000 गर्नुभएको छ। त्यसै गरी बलबहादुर राई, उहाँलाई 7000 गर्नुभएको छ। यो चाहिँ वीर मानव भन्ने उपाधि पाएर उपाधि अनुसार 7-7 हजारले उहाँलाई पुरस्कार गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब मेरो भनाइ के छ भने हामी धरानलाई सहज देख्छ, तर हामी धरान सहज छैन, हामी खतरा छौँ, हामी जे पनि गर्न सक्छौँ। हामी एकदमै के अरे भोलि हामीलाई शिक्षा पायो भने हामी रकेट पनि बनाउनु केही बेर लाउँदैनौँ, हामीसँग त्यतिसम्म बुद्धि छ। तर त्यो रकेट बनाउनु त होइन, यहाँ चाहिँ सुनको थालमा भिख माग्ने बनाएको र यो चाहिँ विडम्बना छ। र यसै गरी फेरि रामकुमारी ज्यूले नै त्यत्रो पैसाहरू गरेर त्यत्रो उहाँ के अरे पुरस्कार गरेर पनि उहाँले फेरि के गर्नुभएको छ भने रामकुमारी राई पिण्डेश्वरी चोक धरान 15 र उहाँले पानी 21 कार्टुन, वाइवाई 16 कार्टुन, चामल 5 बोरा 150 केजी 25 केजी, तेल 20 लिटर, दाल 11 केजी, नुन 6 केजी गरेर अब अर्को को हुनुहुन्छ, यो वाचन भइसकेको छ र उहाँले त्यत्रो त्यत्रो गर्नुभएको छ। उहाँलाई मेरो तर्फबाट सेवाहरू, हर्क साम्पाङ तर्फबाट पनि सेवाहरू, यहाँ हाम्रो काम गर्नेहरू जति पनि यहाँ हुनुहुन्छ गुरुजीहरू, म मुनिका अथवा म सम्मानका सबै लिडरसिपहरूलाई पनि मेरो सेवाहरू, यहाँ मिडियाहरूलाई पनि सेवाहरू, यता सरहरूलाई पनि सेवाहरू गर्न चाहन्छु। र उहाँलाई के भन्नु भने मुरी मुरी धन्यवाद। यसरी नै जिउँ, यसरी नै गरौँ। अब यो चामल यति धेरै दिएको छ, ए त्यत्तिकै खर्च गर्यो, त्यसो नभनिदिनुहोस्, राम्रो होइन, सन्देश राम्रो जाँदैन। हामीलाई खान अघि पनि मैले भनिसकेँ, हामी खान्छौँ पनि, गर्छौँ पनि, हामीलाई ईश्वर भगवान्ले पुर्याउँछ पनि। हामी धरती पूजक हो, हामी ढुङ्गा पूजक हो, हाम्रो पितृ पूजक हो, हाम्रो पितृलाई हामी पुर्याउँछौँ। म दुःख पाएँ भने मेरो छोराले सुख पाउँछ, छोराले दुःख भने नातिले सुख पाउँछ। यो हाम्रो चाहिँ यसरी रोटेसन हुन्छ, चरखा जस्तो जीवन हो। चरखालाई त कसैले नभत्काइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, सेवारो, नमस्ते।
राष्ट्रिय गान सुरु भयो भने जस्तो सबैलाई विभिन्न ठाउँबाट विभिन्न खालका सहयोगहरू लिएर आउनुभएको छ, खुसी लागेको छ। आज के अरे सुधारबार भन्छु म शुक्रबारलाई। आज चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउने दिन सुधारबार। भोलि शनिबार चाहिँ काम गर्ने दिन सोमबार भन्ने गर्छु। भोलि सोमबारको तयारी हामीले चाहिँ नै गर्नुपर्ने स्थिति छ। अगाडितिर देखिरहेको छु वाइवाईहरू चाहिँ नै, चामलको बोराहरू है, नुन तेलको चाहिँ नै प्याकेटहरू देखिरहेको छु, पानीहरू पनि आइरहेको अवस्था छ। अत्यन्त भाग्यमानी म आफूलाई ठान्दछु र कुन अर्थमा भाग्यमानी ठान्दछु भने यति धेरै सहयोग गर्ने पब्लिक को साथ मैले पाइरहेको छु। सायदै नेपालमा यस्तो साथ कसैले पाइरहेको होला, कुनै जनप्रतिनिधिले, कुनै अध्यक्षले, कुनै नगर प्रमुखले, कुनै कसैले। यति धेरै सहयोगहरू प्राप्त भएको छ। यो एउटा ऐतिहासिक अभियान हामीले जुन सञ्चालन गरेका छौँ, यो सञ्चालन गरिरहेको अभियानको व्यापकता भन्छु म। हामीले श्रमदान पकुवा खोलाको एउटा सानो खोल्सीबाट गरेका थियौँ। एक वर्ष भयो श्रमदान गरेको। त्यसपछि हामी निशाने, सर्दु, खर्दु, बालुखोला, सेउती, तामाखाम कता कता हुँदै अहिले कोकाहामा छौँ। कोकाहा खोलाको पानी अब छिट्टै नै धरानमा आइपुग्दैछ, तर अझै केही सुधारहरू हामीले ल्याउनु पर्नेछ। त्यहाँनिर चाहिँ नै कोही खोल्सा खोल्सीमा के के केहरू भएको छ, ती सर्वेहरू हामीले रिअलाइन गरेर पाइपहरू बिछ्याउने कामहरू पनि हाम्रो भइरहेको छ। र यो अत्यन्तै ठुलो श्रमदानहरूमध्येको सबैभन्दा ठुलो अभियान हाम्रो चाहिँ नै यो कोकाहाको चाहिँ नै श्रमदान अभियान भएको छ। किनभने यसको मुहान भनेको अत्यन्तै टाढो, अत्यन्तै टाढो, अत्यन्तै टाढो। फेरि एकचोटि भनौँ कि क्या हो, कहाँ छ अरे? अत्यन्तै टाढो, अत्यन्तै टाढो छ। नपत्ता एक दिन जानु होला, एक दिनमा पुग्नुहुन्न, 3 दिन जति तपाईँलाई लाग्छ है। त्यति टाढोबाट चाहिँ नै अब हामीले लगभग लगभग 43 किलोमिटर त पाइपै किनिसक्यौँ, अझै पुगेको छैन, 4-5 किलोमिटर जस्तो जस्तो छ, जस्तो जस्तो छ। सिधा सिधी नाप्दाखेरि 30 किलोमिटर जति थियो, तर त्यो खोल्साभित्र पर पुग्ने, फेरि वर ल्याउने, फेरि पर पुग्ने, फेरि वर ल्याउने, तल जाने, माथि जाने, हुँदै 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 हामीले चाहिँ नै पाइप बिछाउनु परिरहेको अवस्था छ। यो अत्यन्त ठुलो मेहनतको उदाहरण हो। 21औं शताब्दीमा के खालको विकास हो भन्छ मान्छेले, यो जस्तो खालको विकास हो त्यो त्यस्तै खालको विकास हो। हामी जुटेपछि के के कुरा गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण हो त्यो है। 4 करोड जतिको त पाइपै आइसकेको अवस्था छ, 4 करोड मलाई जहाँसम्म लाग्छ होइन कि कसो हो ल त दाइ हो है। भनिसकेपछि यस्तो खालको एउटा अद्भुत चाहिँ नि श्रमदान श्रम अभियान यो तपाईँ हामी सबै मिलेर सम्भव बनाएका छौँ। यहाँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ एकजना मात्रै धन्यवादको पात्र छैन है, हर्क साम्पाङले मात्रै गरेको भन्ने होइन, दत्त लिम्बू अनि चाहिँ नि दिनेश राई लगायतका केही साथीहरूले मात्रै गरेको होइन, यो सबैजनाले गरेका छौँ। नेपाली भाषा बुझ्ने नेपाली भाषीहरूले है, सबैले पैसै पठाउनुपर्छ भन्ने छैन, कमसेकम नैतिक समर्थन त गर्नुभएको छ होइन। नैतिक समर्थन गर्नु भनेको चाहिँ फेसबुकतिर यसो लाइक गर्नु हो क्या, यसो लाइक गर्नु हो। फेसबुकतिरै गर्दा पनि हुन्छ, युट्युबतिरै गर्दा पनि हुन्छ, यसो हेरिदिँदा पनि हुन्छ होइन। हाम्रा साथीहरूको भ्युज पनि बढ्नुपर्छ जस्तो लाग्छ हौ हाम्रो युट्युब चलाउनु हुने साथीहरू, होइन र? अलिक खस्रो मस्रो बोल्नुपर्छ क्या, हो कि होइन? हो, चिल्लो चाप्लोले त चिप्लाउँछ, लडाउँछ, पछार्छ। त्यसले गर्दा खस्रो बोल्ने हो, खस्रो मस्रो बोल्ने हो, दोस्रै फुस्रै र असिन पसिन काम गर्ने हो। र ती नाराहरूका साथ हामीले गरिरहेको यो अभियान अत्यन्तै राम्रो अभियान छ। अब यो कोका खोलाको पानी हामीले चाहिँ नि ल्याएर धरानमा जोडिसकेपछि के हुन्छ? आज लाइन छैन अहिले होइन, जङ्गलको पम्प चढ्नु छोड्यो, किनभने त्यो त बिजुलीले चल्ने हो। तर कोकाको खोलाको पानी हामीले ल्याइसकेपछि हामीलाई लाइन पनि चाहिँदैन। अस्ति बैशाखमा मात्रै हामीले 53 लाखको त बिजुलीको बिल मात्रै तिर्यौँ, 53 लाखको। कतिको? अलिक साह्रो भनौँ क्या हो, सुन्दैनन् क्या कतिले। कतिको? हो, 53 लाखको बिल तिरेको। कति थोरै पैसा है, थोरै पैसा। हामीले यसरी सतहको पानीहरू ल्यायौँ भने बिल तिर्नु पर्दैन, त्यो सधैँ आइरहन्छ। अब लाइन गयो अहिले, रुख ढलेको छ कता हो के हो होइन, कराकै छु खै खोज्दैछु मै भन्छ। अब लाइन छैन, चलिरहेको छैन, अब भरे पानीको सर्टेज हुनसक्छ, जानकारी गराइहालौँ, भरे पानीको सर्टेज हुनसक्छ। जेनेरेटर एउटा छ है, हाम्रो वेल थुप्रो छ, बिजोगको स्थिति हुनसक्छ बिजुली छैन भने भन्ने कुरा छ। तर कोकाको पानी भनेको चाहिँ त्यो बिजुली सिजुली चाहिने पानी होइन, त्यो सधैँभरि बगेर ग्राभिटी फ्लोमा कुलो जस्तो हो क्या, आइरहन्छ। र त्यो खालको एउटा चाहिँ नि योजना हामीले सम्पन्न गर्दैछौँ तपाईँ हाम्रो पाखुराको बलमा, तपाईँ हाम्रो सहयोगको आधारमा, सहयोगको बलमा। र त्यसका लागि देश विदेशबाट आउनुहुने सम्पूर्णलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोग दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना जे जतिले हामीलाई सहयोग गर्नुभएको छ यो अभियानमा, यो पानी खुवाउने पुण्यको अभियानमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा केही विरोधीहरू पनि छन् हाम्रो यो अभियान, होइन? यो अभियानलाई मुद्दा लगाउने, मलाई मुद्दा लगाउने, यो अभियान चाहिँ रोक्छु भन्नेहरू पनि छन् नि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, होइन? अलिक धेरै नै धन्यवाद, एक पाउ जति अलिक धेरै थपेर धन्यवाद उहाँहरूलाई। विरोधीहरू पनि चाहिन्छ, होइन? सफलता असफलता, क्रिया प्रतिक्रिया, यी जीवनका रीतहरू हुन्, जीवनका सत्यहरू हुन्। यी सम्पूर्ण कुरालाई स्वीकारेर हामी श्रमदाताहरू अगाडि बढिरहेका छौँ। र भोलि 7 बजीको समयमा म अहिले जहाँ बोल्दैछु त्यसलाई चाहिँ धरान 18को ग्रिन टी भन्छ के अरे, होइन? यो हरियो चिया खाने ठाउँ, यो ठाउँमा हामी उपस्थित हुनेछौँ र बृहत बृहत हाम्रो चाहिँ सहभागिता हुनेछ। हाम्रो भोलि 3 ठाउँमा श्रमदान हुनेछ, खैरेनी माझतिर, पटनाली खोलाको शिर र कटारी। यी तिनैवटा ठाउँमा हामी गएर हाम्रो श्रमदान हुनेछ। अत्यन्तै राम्रो काम हामीले गरिरहेका छौँ। यहाँहरू सम्पूर्णको साथ सहयोगको लागि हार्दिक धन्यवाद। नमस्कार।
लाइन त आउने कुरै रहेनछ है।
दर्शक महानुभाव, आजको यो जुन अभियानको यो आज विशेष गरेर सुधार बारको रूपमा लिन्छ। यो अभियानको चाहिँ यहाँबाट आज पनि श्रमदान गर्न जानुहुने यहाँले देखिरहनु भएको छ। यति धेरै सहयोगहरू आएका छन्, साथ सहयोगहरू आएका छन्। यिनै दृश्यहरू देखाउँदै, यिनै जानकारी दिँदै आजलाई म बिदा माग्न चाहन्छु। हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।